छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
चुल्ठीले अस्ति हानेर झन्डै मारी नि।
हो नि यार, अहिलेसम्म ढाड दुखिरहेको छ मेरो पनि।
मेरो ती अहिलेसम्म मर्नु भएको छ यार, ढाड दुखेर ए घुँडा ठोक्यो।
होइन हो केटा, कसले हाने हारेको नेता जस्तो कुरा गरिरहेको छ त, कसले तिमीहरूको ढाड सेकायो?
के हुनु, चुल्ठीको घरमा चुवाक केटी आगी रहेछ, त्यहाँ गएको हेर्नलाई पछाडिबाट हानेर झन्डै मारी।
तिमीहरू भुस्तिग्रीहरू काम साम केही छैन, दारी पालेर हिँडेको छ, केटी चाहिने तिमीहरूलाई। त्यसले त तिमीहरूको ढाड मात्र भाँचिछ, हानी चाहिँ ढाड। यदि मैले भएको भए भुस्तिग्रीहरूको टाउको फोर्थे। केटी चाहिने तिमीहरूको आवारा गुन्डाहरू।
म तिमीलाई माया गर्छु है, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु है, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु हो, म तिमीलाई माया गर्छु।
होइन, कसलाई माया गर्छु भनेर बसिरहेको छौ? के गरिरहनु छ यो मोबाइलमा? म हुँदा हुँदै अरूलाई माया गर्छु भनेर फोन गर्नु भएको छ, के गर्नु भएको छ?
पहिला कुरा त सुन मेरो, पहिला
माया गरिरहेको छु, कसलाई के माया गर्छु भनेर सुन्नु छैन मलाई तिम्रो कुरा।
पहिला मेरो कुरा सुन न।
तपाईँले आफ्नो औकात देखाएर छोड्नु भएन। अबदेखि मलाई कहिल्यै भेट्ने पनि होइन, मलाई यस्तो मायाको नाटक गर्ने पनि होइन।
कस्तो जिन्दगी होला है हाम्रो, केही नगरिकन बित्ने भयो है आँचल।
त्यही त दुर्गा, के गर्ने होला?
अँ भनेको।
के गर्नु पर्ने हो केटी हो, हामी छौँ नि त।
के लभ गर्ने सोच बनायो?
लभ पो गर्ने हुन्छ नि त आँचल, हुन्न?
हुन्छ।
तिमीले लभ गरेर घरै बस, म चाहिँ चरा ठ्याक्क मारेर पोलेर खुवाउँछु।
हो नि त, यो गुलेलीले ट्याक्क चरा मारेर ल्याउँछ, अनि हामी तिमीहरूलाई त्यो आउना राखेर पोलेर मजाले सेका बनाएर तिमीहरूलाई बरु तिमीहरू आफै खान नसके भने हामी क्वाप क्वाप खुवाउँछौँ है, तिमीहरू हामीसँग लभ गर।
लभ गर्ने हो भनेदेखि पहिला टन्न पैसा कमाओ, त्यसपछि मात्र हामीसँग लभ गर्न। पैसा सैसा छैन लभ गर्ने।
हाम्रो जिन्दगी एउटा केटीले पनि आएन होला नि भाइ हामीलाई त यार। खालि पैसा भनेछन्, खालि पैसा भनेछन्, के हो के हो? होइन, यो पैसा भने चाहिँ कस्तो रहेछ? त्यही त पैसै रहन्छ जहिले पैसा पैसा। होइन, यो पैसा भने चाहिँ खालि के के पैसाको कुरो उठ्छ है, जहिले पनि जहिले पनि यति भयो।
ल अब अस्ति दिदीले मिठो मिठो खाँदै हाल्यो है, हाम्रो त के दिदीको घरमा आएको दसैँ आएको जस्तो भइरहेछ नि, बस्नुपर्छ आज दिदीको।
लु तिमीहरू घर बस्दै गर, म बजार गएर खानेकुरो लिएर आउँछु, भोक लाग्यो होला तिमीहरूलाई।
ए दिदी, म पनि घरमा बस्दिनँ, गएँ म गाउँ ल। आफूलाई यहाँ घरमा बस्दा बस्दा दिक्क लागिसक्यो, गएँ ल दिदी म।
फेरि हराउलास् नि भाइ नयाँ ठाउँ।
ए हराउँदैन दिदी।
ल कस्तो तालको केटो रहेछ। लु बहिनी, तँलाई नि घर बस्दा बस्दा बोर लाग्यो होला, बजारतिर जाउँ।
नजाने दिदी, मेरो अलिक खुट्टा दुखिरहेछ, म पछि जान्छु नि।
त्यहाँ बजारमा कस्तो राम्रो पानीपुरी र चटपटे पाइन्छ कि, खाएर आउला दिदी बहिनी। लु
नखाने, म नजाने।
ल म यहीँ पोको पारेर ल्याइदिन्छु है त।
हस्।
राम्रोसँगले बस्ने ढोका लाएर है।
हुन्छ हुन्छ।
लु म गएँ।
अनि तिमी खास रिसाएको चाहिँ किन?
खास खास कुरा मलाई केही थाहा छैन, म तपाईँसँग बोल्नु नै छैन। किन बोल्ने? तपाईँसँग बोल्नु जरुरी नै छैन मसँग।
होइन, रिसाउनु पोइन्टको पहिले त भन न, के कारण हो?
पोइन्ट किन चाहियो तपाईँलाई? पोइन्ट चाहिने कुनै कारण पनि छैन। तपाईँसँग मलाई बोल्नु मनै छैन, तपाईँसँग म छुट्न खोजिरहेको छु, किन बोल्नु पर्यो तपाईँसँग म? होइन, यसरी बोलाउने होइन, म तिमीसँग बोल्दा नि बोल्दिनँ।
केटीहरूको मन बुझ्न कस्तो गाह्रो के, बुझ्दै नबुझ्ने।
अब घर आएको पाहुनालाई नआउनु भन्न मिलेन। हेत्तेरिका, बिस्कुट चाउचाउ केही छैन घरमा, ऋण गरेर भए पनि बिस्कुट एउटा त ल्याएर खानिदिनुपर्छ भाइ। अब ओहो, जिम्बलको बहिनी विपना।
हजुर दिदी।
लौ न, पछाडि पछाडि जिम्बल बा पनि आउनु हो र?
आउनु भएको छैन नि दिदी, दाइ आउनु भएको छैन। दाइले त अहिले सहरमै घर बनाएर उतै बस्ने प्लान गर्नु भएको छ, अब आउँदिनँ भन्नु भएको छ नि।
अब कहिल्यै नआउने?
अब आउँदिनँ भन्नु भएको छ, अनि मलाई पनि बोल्नु भएको छ नि दिदी सहरमै।
ओहो कठै बरा हेर, आँखामा नराख्दा नि नबिजाउने, के रे आँखामा राख्दा नबिजाउनु कति जाति थिए जिम्मल बा, अब नआउने पो भएछन्। गाउँका सबैले कस्तो सोधिरहेको थिए, सबै गाउँले न्यास्राइरहेछन्। म पनि कस्तो न्यास्रो लाएर हेर न, कुर्या कुरै थिएँ, जिम्मल बा त आउनु नै पो भएनछ। अब ठिकै छ, I not mind. नानी पनि सधैँको लागि जाने,
जाँदिनँ नि दिदी म, दाइले बोलाएर सहर जाँदिनँ म, दिदीहरूसँग यति रमाइलो छ, म यतै बस्छु, जान्दिनँ नि दिदी।
यतै पो बस्ने। बहिनी बसेपछि फेरि दाइ आउने हो कि फर्केर बेला बेलामा?
हजुर दिदी, दाइ चाहिँ आउनुहुन्न दिदी।
ठिकै छ नि, उहाँ पनि अर्जेन्टी काम होला दाइको होइन?
हजुर त्यही भएर हो दिदी।
लु लु नानी, मलाई अलि हतार छ कि है।
ल ल दिदी म पनि जान्छु है। ल बाई।
हस् हस्, साँच्चै नआउने हो नि जिम्बल बा?
साँच्चै हो दिदी, साँच्चै हो।
आँखामा राख्दा नबिजाउने भनेर साँच्चै भन्ठाने हो नि। त्यसलाई कहिले नआउने पो भएछ भाइ, अब त ऋण पनि तिर्नु परेन, करोडपति नै भएर बसिने भयो। बिस्कुट किन्न गएको मान्छे घर पाहुना छ, यही खुसीमा पाहुना कुर्दै गर्छ, बिस्कुट पनि पसलमा रुङ्दै गर्छ। के म त नाच्दिने हो अब। आहा वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो बनैमा, हाँसो हाँसो लाग्न थाल्यो जिम्बलेको सम्झनामा, नाच्नै नहुने केमा। फेरि सुन्ने मोरीले
त्यो केटी पट्याउने मसँग आइडिया छ, तँलाई के मन्जुर छ त?
छ नि, के आइडिया हो भन्न?
तिमीहरूलाई आवाराहरू हो, के को मन्जुरी नामाको कुरा गरेको? काम छैन काज छैन, खाने बेलामा लाज छैन भने जस्तो गाउँमा हल्ल्या छ, आवारा गर्दै हिँड्या छ, डुल्या छ, यस्तो ताले पनि देशको कसरी प्रगति हुन्छ? नेताले जस्तो भाषणहरू मात्र खान आउँछ।
किन म पनि नेता भन्दा के कम छु र?
अब
म अब यो चुनावमा नेता भएर उठ्छु, भोट they चुल्ठी।
चुल्ठी सुल्टी नभने अहिले यस्तालाई पनि के बोल, बोलीको मात्र खेर बेकारमा, आफूलाई बजाएर ढिलो भइसक्यो।
केटीहरूको जात कस्तो होला केही भन्नुहुन्न रिसाइहाल्ने।
होइन त त एक्लै भटभटारिन्छ त, के भयो तँलाई?
होइन त विपनालाई केही भन्नुहुन्न रिसाइहाल्छ, त्यसलाई फकाउने केही उपाय छ हजुरसँग भने दिनु पर्यो।
आइडियाको त टन्न खानी भएको मान्छे हो म, मसँग आइडिया हुँदैन।
ए हो र, दिनु नि त एउटा राम्रो उपाय।
अहिले राइज सुन कुरो, एउटा केटी छ मसँग, एउटा केटीसँग टक्क तेरो लपारेको नाटक गरेर हात समातेर अँगालो मारेर हिँडाउनु पर्यो, त्यो कुरा विपनालाई देखाउनु पर्यो है, अनि त्यसको मन जल्छ, अनि तँसँग लपक्कै टाँसिन आइपुगिहाल्छ नि यार।
केटी चाहियो खोइ त केटीहरू कहाँ छन्?
हेट केटी मसँग हुँदैन त, चुप लाग, केटी मसँग, तर पैसा चाहिन्छ, पैसा लाग्छ 10-15 हजार त नि त्यसलाई।
पैसा कति जति लाग्छ होला? ल अलिक बढी भयो अलिक मिलाउनु न।
तँलाई त्यो विपना चाहिने भए ले पो नभए हिँडेँ म।
ल ल ल दिएँ दिएँ, ल दिन्छु, ल पक्का।
पक्का दिन्छस्? पक्का दिन्छस्? ल ल आइज, पहिला केटी भेट्न जानु पर्यो नि।
ल राम्रो छैन केटीहरू?
त्यहाँ हेट मसँग नराम्रो केटी हुन्छ त। ल आइज, ल आइज।
ल जाउँ।
ए चुल्ठी, कता हिँडिस् नि?
पहिला जान्ला तँ नि जान्छस्?
पहिला भनेको कुन देशको नाम है?
दुबई, कतार, मलेसियाको नाम हो, जाने?
तैँले जान्छस् भन्दै त म स्वर्गै पनि गइहाल्छु नि त।
ए मैले भने नि स्वर्गै पनि जान्छस्? साँच्चै स्वर्गै जाने?
साँच्चै जान्छु, स्वर्गै जाने।
तँलाई स्वर्ग जाने? ओए बेला न बेला मुड अफ गर्दा भाइ, जिम्मलको कुरोले झन् मुड आनन्द आएर कस्तो फ्रेस भएर गएको थिएँ, यसले त एकलट फेरि नाचेर दोस्रोचोटि फ्रेस गर्नु पर्यो। आहा वनमा फुल्यो फुलै फुल बास्ना चल्यो, फेरि हैजा आइजा आउला यहाँ फेरि चल्यो बनाइमा।
सुन्न, तैँले मेरो एउटा काम गरिदिनु पर्यो भने।
कस्तो काम?
पैसा आउने काम हो क्या, पैसा आउने काम। यहाँ सुन, त्यो विपना छ नि, विपना जिम्मलको बुइनी क्या, योसँग लभ परेको अहिले के न्युमा टिकटक बनाएको न्युमा रिसाएर हिँडिरे क्या। त्यसको लागि तैँले मैले एउटा प्लान गरेको छु, योसँग गर्लफ्रेन्ड बनेर यसरी हात समातेर हिँडिदिनु पर्यो। त्यो विपनाको अगाडि हिँडेपछि त्यसको मन चल्छ, अनि फेरि योसँग आउँछ। त्यति गरिदिस् भने तँलाई पैसा आउँछ अलिकति।
बाले भन्नु भइहाल्यो, गरिदिइहाल्छु नि।
गरिदिन्छस्? ल तँ योसँग हात समातेर बोयफ्रेन्ड बनेर त्यसको मन जल्नुतिर लाग, म चाहिँ यहाँ बस्छु।
गरिदिन्छु।
जा जा, पैसा आउँछ क्या, जा। यसले गर्छ मेरो काम भनेपछि आइया।
कता हिँडेको? अस्ति घरमा आएको थिएँ, चुल्ठीले झन्डै मारिन।
हो नि दिदी त कडा हुनुहुन्छ नि।
होइन साह्रै कडा, बसेरै कुरा गरौँ न।
हुन्छ।
जाउँ। हुने खानीको छोरो परियो, सबै बाउ पनि धनी, अब यो जग्गा जमिन जति सबै हाम्रै हो।
हो र?
पहिले नै हजुरबाउ पनि धनी, बाउ पनि धनी, अब यो सबै मेरो नाममा। अहिले यो उयो तलदेखि नि सबै हाम्रै हो।
यो मासतिरको पनि सबै हाम्रै हो। यो ऊ त्यो तलबाट देखिने जति सबै हो।
तलै लफङ्गा भक्को नभएको कुरा गरेर मेरो बहिनीलाई पटाउनु खोजे? तलै लफङ्गा, त तेरो कति औकात छ भनेर मलाई थाहा छैन। अब मेरो बहिनीलाई भेटिस् भने तेरो आन्द्रा भुँडी निकालेर घाममा सुकाइदिन्छु, बुझिस्? तलै पक अब।
ए यो केटाले अर्को केटी पाएर लिएर हिँड्छ भने म चाहिँ के काम, म पनि अर्को केटा पाइहाल्छु नि। यसको सेखी झार्न भयो नि म अर्को केटा बोयफ्रेन्ड बनाउनै पर्छ मैले अब। हेलो, एक्सक्युज मी, मलाई एउटा सानो हेल्प गर्नुहोस् न है।
भन्नुहोस् न भन्नुहोस्, ए तेरो सेवा नै धर्म हो म त।
हजुरले नाटकको लागि भए पनि केही दिनको लागि मेरो बोयफ्रेन्ड बनिदिनुहोस् न है।
नाटककै लागि पो हो?
हजुर।
साँच्चीकै त हुँदैन नि।
होइन, नाटकको लागि
भइहाल्छ नि। हेत्तेरिका।
त्यस भए जाउँ न त।
ए ल होइन।
दुर्गा आउँछु भन्दै कहाँ गएछ, एकैछिनमा आउँछु भनेर गयो कि कस्ती मान्छे रहेछ भनेदेखि फेरि आफूलाई त साथ दिने पनि कोही छैन, के गर्ने होला?
के भयो आँचल, हामी छौँ नि त तिमीलाई साथ दिने।
ए तपाईँहरू मलाई साथ दिने? त्यसो भए मैले भनेको मान्नु, दुवैजना एकछिन आँखा चिम्मा गर्नु, जबसम्म मैले भन्दिनँ तबसम्म नखोल्ने केटासँग म लभ गर्छु।
को गर्ने?
अँ आँखा चिम्मा गर्नु। बस्नु अब। तिमीहरूलाई केटी देख्न नआउने हरिलट्ठाहरू।
अब हामी यता र जाउँ, कालो बिरालोले बाटो काट्यो यहाँ।
कालो बिरालो कसलाई भनिस् रे?
तँलाई भनेको नि, तेरो अनुहार नै कालो बिरालोको जस्तै छ।
ओए केटी भएर बचिस् मात्र, नत्र मैले जाने थियो, बुझिस्?
यस्ता हेर्छ के गफ गरेर बस्ने, जाउँ हामी।
जाउँ जाउँ।
दुर्गा हेर न, सम्बन्ध झन् राम्रो होला भनेको झन् बिग्रेला जस्तो लागिरहेको छ, कस्तो टेन्सन भइरहेको भनेदेखि है। अहिले जाउँ न है, पछि फेरि केही पऱ्यो भने तिमीलाई बोलाउँछु नि है।
अनि पैसा चाहिँ?
पैसा मैले बाजेलाई दिइसकेको छु त होइन है।
ए हो र? त्यस भए जान्छु, बाई
बाई।
खाएछ भने त्यसलाई मैले जाने हतारै भयो। ए बिस्कुट त काहीँ नजा है, यहीँ बसिराख, म आइहाल्छु छिसिक्क गरेर। फेरि कसरी देख्ने हो कि इज्जत पो जान्छ त, देख्यो भने त देख्दैन होला।
ओहो, दैवका आहारा भगवान्ले जुराउँछन् भनेको यही रहेछ। भोक पनि लागेको छ, कतै बसेर खानु पर्ला।
अब मेरो आमै नि त ल, पाहुनाको लागि भनेर बिस्कुट लिएर आएको त भातको साटो हुन्छ भनेर ल्याएको त घिचेर पो मरेछ। को रहेछ यो? ओए ओए, पाहुनालाई भातको सोटामा यही खान्यौ घर अनिकाल बेला बिस्कुटले टर्छ भनेको त घिचेर मरेछ सबै। लौ न नि त सबै घिचेछ। ओए त कहाँको होस् यो बिस्कुट, किन घिच्छ तैँले? ओए किन बोल्दैनस् भने? बिस्कुट अझै खाने रे? अझै खान्छस्? एकछिन एकछिन है, यो प्याकेट खोल्नु पर्यो नि त, म आफै खुवाइदिन्छु है। आ गर्नु त। ओए तँलाई अर्कोले पाहुनालाई खुवाउला भनेर ल्याएको बिस्कुट तैँले घिच्ने? हँ? ए यता आइज। ओए मरिहालेछ नि, सबै घिचेर मरेछ। अब हेर मेरो पाहुनालाई नपुग्ने भयो नि त यो बिस्कुट, बुढापै गरेर मऱ्यो नि। कुन चाहिँ साइडमा त्यो रिङ्गटे कि सिङ्गटे भन्ने भेटेछ भने तरिका।
सरी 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 सरी, के गर्नु, के हो हाम्रो गाउँमा आएर ठोकिने मात्रै? बोलचाल पनि गरे भइहाल्छ नि।
बोलिहाल्छु नि, दाइ आउँदै हुनुहुन्छ।
ल तिम्रो दाइ आएर के हुन्छ त, यो गाउँको डनै मै हुँ।
डन रे त, मुसादेखि डराउँछस् त? डन त, डन डन त डन। हँ?
ए भगवान, सहरमा सुधार्न नसकेर गाउँमा सुध्रिन्छ कि भनेर पठाएको, गाउँमा पनि सुधार्न सकेन। हत्तेरी, के गर्ने होला?
ओहो, त्यो झ्याप्लेले मलाई पनि यो किलकिलियासमा त झन्डै मारेको यार।
तिमीलाई त हेर केटा हो, घाँटीमा मात्र समातेछ। हामीलाई त केटीले माया गर्छ भने सिना झाला बसालिदिएर पोलेर अत्ता अत्ता डाबरै डाबर छ सिसोले। ल
हो नि त यार, हामीलाई त सिक्नको डाबर डाबर छ।
त्यो लोफङ्गा केटाहरूलाई खुट्टा सुट्टा भाँचेर जिउ झोलामा टाउको खोलामा फाल्दे, परेको म बेहोर्छु।
ओहो केटा हो, त्यो केटो त्यो झ्याप्लेको बुढीसँग हामी बोल्नु हुँदैन है, त्यसले त मार्छ। त्यो त लास्टै गुन्डा रहेछ यार त्यो झ्याप्ले त।
लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।